नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। धार्मिक भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा पुरी स्थित जगन्नाथ मन्दिरमा पूजा अर्चना। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनको अन्तिम परिणाम राष्ट्रपति समक्ष बुझायो। तीनै चरणको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेको भन्दै राष्ट्रपतिद्वारा आयोगको प्रशंसा। ICC World Cricket League Division 2 अन्तर्गतको तेस्रो खेलमा नेपालले युएईसँग प्रतिस्पर्धा गर्दै। सिरियाका सैन्य अखडालाई लक्षित गरी इजरायलद्वारा आक्रमण सुरु। सीमा क्षेत्रमा हिंसा बढेसँगै चिन्ता बढेको अमेरिका र रूसको भनाई। र ला लिगामा रियल मड्रिडद्वारा रियल सोसाइडाड 5-2 गोल अन्तरले पराजित। इंग्लिश लीगमा म्यान्चेस्टर सिटीले लेस्टर सिटीलाई हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभाको अन्तिम परिणाम राष्ट्रपति समक्ष पेश सम्बन्धी प्रसंगबाट। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनको अन्तिम परिणाम राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुझाएको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवको नेतृत्वको आयोग पदाधिकारी टोलीले आज शीतल निवास पुगेर राष्ट्रिय सभा निर्वाचनको अन्तिम परिणाम बुझाएको हो। मन्त्री परिषदको सिफारिशमा राष्ट्रपतिले मनोनयन गर्ने बाहेक अन्य 56 जनाको नाम आयोगले राष्ट्रपति समक्ष पेश गरेको हो। बाँकी 3 जना सदस्य भने सरकारको सिफारिशमा राष्ट्रपतिले नै मनोनयन गर्ने संवैधानिक व्यवस्था छ। प्रतिवेदन बुझ्दै राष्ट्रपति भण्डारीले तीनै चरणको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेको भन्दै आयोग पदाधिकारीको प्रशंसा गरेकी छिन्। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको प्रतिवेदन पनि ढिलोमा फागुन 5 गतेभित्र राष्ट्रपति समक्ष पेश गर्ने तयारी गरेको छ। आयोगले समानुपातिक तर्फ निर्वाचित हुनेहरूको नाम सोमबार साँझसम्म बुझाउन दलहरूलाई पत्राचार गरिसकेको छ। दलहरूले बुझाएका नाम कानूनी रूपमा ठिक भए सोमबार वा मंगलबारै अन्तिम परिणाम बुझाउने आयोगको तयारी छ। अब पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण सम्बन्धी प्रसंग।
पूर्व राजाको भारत भ्रमण, धार्मिक कि राजनैतिक?
दुई साता लामो भारत भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहले उडिसाको पुरी स्थित जगन्नाथ मन्दिरमा पूजा अर्चना गरेका छन्। हिन्दूहरूको पवित्र मन्दिरका रूपमा रहेको जगन्नाथ मन्दिरमा 11 बजे पूजा अर्चना गरेका हुन्। मन्दिरमा पुगेका पूर्व राजा शाहलाई गजपति महाराज दिव्य दीप सिंहले मन्दिरको बेहरणद्वारबाट स्वागत गरेका थिए।
पुरी जाँदा तल पनि बस्ने, नेपाल राजा माथि जाने। माथि किन जाने? न नेपालको गण्डक नदीबाट जो शालिग्राममा आएको छ त्यही चिज दिएको छ को न नेपाल महाराजा। त्यसै निमित्त तम्बापत्रमा फलीमा छ नेपाल राजा जो जहिले पनि आउँछ त्यति बेलामा मन्दिरमा कोही पनि रहनु सक्दैन। नेपाल राजा भित्रमा गएर आरती पूजा गर्ने, अब त्यसैमा त्यहाँबाट प्रदक्षिणा गरेर बाहिरमा आउनु। नेपाल पण्डा मात्रै साथमा आउँछ, अब कोही पनि रहनु सक्दैन।
पूर्व राजा शाहले मन्दिरका चार ढोका मध्ये दक्षिणी ढोकाबाट प्रवेश गरेका थिए। पूर्व राजा शाहले मन्दिरभित्र रहेका बट्टा गणेश, सर्वमंगला गरुड र रत्न सिंहमा पूजा अर्चना गरेसँगै आरती गरेका छन्। जगन्नाथ मन्दिरको धार्मिक तथा ऐतिहासिक महत्व रहेको पुजारी तथा सर्वसाधारण बताउँछन्। पूर्व राजा शाह मन्दिर पुग्नु अघि 3 घण्टादेखि नै सर्वसाधारणलाई प्रवेशमा रोक लगाइएको थियो। उडिसा राज्यले पूर्व राजा शाहलाई राजकीय सम्मान दिएर उच्च सुरक्षा व्यवस्था दिएको छ भने भारतीय संचार माध्यमले पनि उत्तिकै महत्व दिएका छन्।
राजाको भारत भ्रमण, धार्मिक कि राजनैतिक?
सुर्खेतको खजुरा स्थित माथिल्लो कर्णाली जलविद्युत आयोजनाको कार्यालयमा अज्ञात समूहले बम विस्फोट गराएको छ। माथिल्लो कर्णाली जलविद्युत आयोजनाको निर्माण जिम्मा पाएको भारतीय कम्पनी जीएमआर को कार्यालयमा अज्ञात समूहले प्रहरी सुरक्षार्थ बसेको पोस्टमै गैराती 10:30 बजे बम विस्फोट गराएका हुन्। बम विस्फोटका कारण पर्खालमा क्षति पुगेको छ।
एकदम निकै ठुलो, पहिला 70को भूकम्प गएको बेला भन्दा पनि अझै धेरै जोडले घर हल्लियो। अनि म के भयो भनेर घरको छतमा गएर हेर्दाखेरि घटना घटेको ठाउँमा धुवाँ मुस्लो जस्तो माथि गइरहेको थियो। त्यसपछि मानवीय क्षति हामी कसैलाई केही पनि भएको छैन। मेरो घरको भौतिक क्षति भएको छ र वरिपरि घरकामा केही भागहरूमा छर्राहरू गएको छ, टुक्राहरू देखिन्छ। ठ्याक्कै के हो भन्न सकिएन।
घटनामा संलग्न भएको आशंकामा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। प्रतिनिधि सभामा समानुपातिक तर्फको उम्मेद्वार चयन गर्न एमाले स्थायी समिति बैठक बसिरहेको छ। पार्टीले पाएको सीट संख्यामा विजयी हुने उम्मेद्वारको नाम प्रस्ताव गर्न एमाले स्थायी समिति बैठक बोलाएको हो। निर्वाचन आयोगले भोलिसम्म उम्मेद्वार प्रस्ताव गर्न आग्रह गर्दै दलहरूलाई शुक्रबार पत्राचार गरेपछि एमालेमा छलफल जुटेको हो। समानुपातिक तर्फको 110 सीटमा एमाले 41 सीट पाएको छ। बैठकमा माओवादी केन्द्रसँग पार्टी एकता प्रक्रिया अघि बढाउने विषयमा पनि छलफल हुने नेताहरूले जानकारी दिएका छन्। पार्टी एकताका विषयमा एमाले अध्यक्ष केपी ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच आज छलफल हुने भएको छ। माओवादी अध्यक्ष दाहाल चितवनबाट फर्के लगत्तै दुई नेताबीच छलफल गर्ने तयारी दुवै नेताको छ। भेटमा नयाँ सरकारमा दुई दलबीच भागबण्डाको अनुपात, राष्ट्रपति, सभामुख लगायत महत्वपूर्ण पदको बाँडफाँड र वाम एकताका विषयमा दुई नेताबीच छलफल हुन लागेको हो। भेटमा सरकार गठन अघि नै पार्टी एकताका लागि पहल गर्ने विषयमा पनि कुराकानी हुने बुझिएको छ। ओली र दाहाल बीच एकताबारे छलफल भएमा पार्टी एकता संयोजन समितिको बैठकबारे पनि टुङ्गो लाग्नेछ। सरकार गठनका लागि ढिलाइ भएकाले एकताको विषय पछिल्लो समय छायामा परेको छ। प्रदेश नम्बर 3 को उपसभामुखमा राधिका तामाङ निर्विरोध निर्वाचित भएकी छिन्। कंग्रेसको तर्फबाट कसैले पनि उम्मेद्वारी दर्ता नगराउने भएपछि उनी निर्विरोध भएकी हुन्। एमाले 3 नम्बर प्रदेशका संसदीय दलका नेता डोरमणि पौडेलको प्रस्ताव तथा नेकपा माओवादी केन्द्र 3 नम्बर प्रदेशका संसदीय दलका उपनेता कुमारी मोक्तानको समर्थनमा उपसभामुखका लागि मनोनयन दर्ता भएको छ। उनलाई आज 2 बजे बस्ने प्रदेशसभाको बैठकले उपसभामुख घोषणा गर्नेछ। नेकपा एमाले प्रदेश नम्बर 4 को संसदीय दलको नेतामा पृथ्वी सुब्बा गुरुङलाई चयन गरेको छ। कास्कीको पोखरामा बसेको संसदीय दलको बैठकले गुरुङलाई सर्वसहमतिमा दलको नेता चयन गरेको हो। 4 नम्बर प्रदेशको संसदीय दलको नेतामा 4 नम्बर प्रदेशका संयोजक किरण गुरुङले पनि दावी गरिरहेका थिए। संसदीय दलको नेता नै मुख्यमन्त्रीको उम्मेद्वार बन्ने भएपछि दुवै नेताले दावी गरे पनि किरण गुरुङले पृथ्वी सुब्बा गुरुङलाई समर्थन जनाएका हुन्। पृथ्वी सुब्बा लमजुङ खबाट निर्वाचित भएका हुन्। 4 नम्बर प्रदेशमा प्रदेश एमालेका 27 सदस्य छन्। अब माओवादी केन्द्रको समर्थनमा 4 नम्बर प्रदेशको मुख्यमन्त्री गुरुङ बन्ने निश्चित भएको छ। माओवादी केन्द्रले भने प्रदेश सभा संसदीय दलको बैठक मार्फत सभामुख, संसदीय दलको नेता लगायत पदको जिम्मेवारी टुंगो लगाएको छ। माओवादीले पर्वतको प्रदेश सभा क का सांसद नेत्रनाथ अधिकारीलाई सभामुख बनाउने निर्णय गरेको छ भने संसदीय दलको नेतामा हरिबहादुर चुमान र उपनेता रामजी बराललाई बनाइएको छ। सभामुख चुन्न प्रदेश सभामा फागुन 3 गते निर्वाचन हुँदैछ। प्रदेश सभामा 15 सांसद रहेको नेपाली कंग्रेसले भने अहिलेसम्म संसदीय दलको नेता चयन गर्न सकेको छैन।
प्रदेश नम्बर 6 मा प्रदेश सभामुख पदका लागि आज उम्मेद्वारी दर्ता हुँदैछ। प्रदेश सभाको पहिलो बैठकले तय गरेको सभामुख निर्वाचनको कार्यतालिका अनुसार उम्मेद्वारी दर्ता हुन लागेको हो। प्रदेश 6 को सरकार एमाले माओवादी बीचको भागबण्डामा गठन हुने सहमति यसअघि नै भइसकेको छ। जस अनुसार प्रदेशको मुख्यमन्त्री माओवादी केन्द्र र सभामुख एमालेको भागमा परेको छ। सहमति अनुसार सभामुख सहित 5 मन्त्री एमाले र माओवादी केन्द्रले मुख्यमन्त्री सहित 3 मन्त्री पाउनेछन्। प्रदेश 6 मा नेकपा एमाले, माओवादी केन्द्र, नेपाली कंग्रेस र राप्रपाबाट 40 जना प्रदेशसभा सदस्य रहेका छन्। चीनसँगको मुख्य व्यापारिक नाकाका रूपमा रहेको तातोपानी भन्सार सञ्चालनमा ल्याउन व्यवसायीहरूले माग गरेका छन्। विनाशकारी भूकम्पपछि अवरुद्ध भएको तातोपानी भन्सार सुचारू नहुँदा व्यवसायीहरूले शास्ति बेहोर्दै आएका छन्।
विनाशकारी भूकम्पपछि बन्द भएको तातोपानी भन्सार नाका सञ्चालनमा ल्याउन व्यवसायीले माग गरेका छन्। चीनसँगको मुख्य व्यापारिक नाकाको रूपमा रहेको तातोपानी भन्सार पछिल्लो 3 वर्ष यता ठप्प छ, जसका कारण चीनबाट हुने आयात तथा निर्यातमा समस्या उत्पन्न भएको छ। हिमालयन सीमापार वाणिज्य संघको 18औं साधारण सभामा उपराष्ट्रपति नन्दबहादुर पुनले व्यवसायीहरूको माग सम्बोधनका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराएका थिए।
कोडारी नाका बन्द हुँदा र सुक्खा रसुवा नाका व्यवस्थित नहुँदा तपाईँ व्यवसायहरूले निकै दुःख भोग्नु परिरहेको छ। देशको अर्थतन्त्रमा नै ठूलो असर परिरहेको छ। म तातोपानी नाका सञ्चालन र रसुवा नाकालाई व्यवस्थित गर्न म सम्बन्धित पक्षको विशेष ध्यानाकर्षण पनि म गराउन चाहन्छु।
व्यवसायीहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको समयमा भएको चीनसँगको पारवान सम्झौतालाई कार्यान्वयनमा ल्याउन समेत माग गरेका छन्। त्यस्तै नाकामा भौतिक पूर्वाधारको विकास र व्यावसायिक क्षेत्रमा रहेको कानूनी बाधालाई परिमार्जन गर्न समेत आग्रह गरेका छन्। भारतीय नाकाबन्दीपछि चीनसँगको व्यवसायलाई रसुवागढी नाकाले धान्दै आएको छ। तर उक्त नाकामा पनि व्यवसायीले अनेकौं समस्या झेल्दै आएका छन्। उनीहरूले वान डे पास जारी गरेर भए पनि समस्या समाधान गर्न सुझाव दिएका छन्।
पहिला जस्तै खासाको जस्तै वान डे पास गरिदिएदेखि हामीलाई काम गर्न सजिलो हुन्छ, जो पनि जान पाउनु। र अर्को कुरो मेन कुरो के छ, त्यहाँनिर लगेर सामान चाहिँ धेरैभन्दा धेरै सामान चाहिँ केरुङ नाकामा चाहिँ ड्यामेज भयो। अब अहिले किन मान्छे चाहिँ अर्को नाका चाहिँ खोजेर हिँड्ने अवस्था आयो? त्यसै कारणले गर्दाखेरि मान्छेले फेरि 3 घन्टाको बाटो 4 घन्टाको बाटो चाहिँ तातोपानीबाट आउँथ्यो, यता चाहिँ 8 घन्टा 9 घन्टामा आउँछ, त्यो पनि कति दिनमा आउँछ ठेक छ।
नाकामा रहेको अवरोधका कारण ऐतिहासिक व्यावसायिक साझेदारी रहेको चीनसँगको सम्बन्धमा पछिल्लो समय त्यति सन्तोषजनक देखिन्न। हाल चीनसँग व्यवसाय सञ्चालन गर्न 6वटा नाकाले स्वीकृति पाएका छन्, जसमध्ये तातोपानी नाका नै मुख्य र भौतिक पूर्वाधारको अवस्थाले सहज माध्यम मानिन्छ। अन्य नाकाहरू कोदारी न्यालम, ओलाङचुङगोला रियु, किमाथाङका रियु, नेचुङ लिजी र यालीपुराङ नाका मौसमी नाकाका रूपमा प्रयोग हुँदै आएको छ। प्रयोगमा आएको एकमात्र सड़क मार्ग रसुवागढी केरुङ नाका पनि सहज र भरपर्दो देखिन्न, जसका कारण निकासी पैठारीमा ठूलो सम्भावना बोके पनि चीनसँगको व्यावसायिक सम्बन्ध सहज हुन सकेको छैन। एबी न्यूज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ ऋषि खतिवड़ा, काठमाडौँ।
सरकारले स्मार्ट ड्राइभिङ लाइसेन्स वितरण शुरू गरेको 2 वर्ष बितिसकेको छ, तर हचुवाको भरमा शुरू गरिएको यो योजनाले थप समस्या जन्माएको छ। स्मार्ट कार्डको अभावका कारण एकातर्फ सर्वसाधारणले सहज ढंगले स्मार्ट कार्ड पाउन सकेका छैनन् भने अर्कातिर प्रयोगमा आएका कार्ड जाँच गर्ने मेसिन नहुँदा ट्राफिक प्रहरीले निगरानी गर्न सकेको छैन।
सवारी चालक अनुमति पत्रको वितरण र अभिलेख राख्नमा देखिएको कठिनाई अन्त्य हुने अपेक्षासहित यातायात व्यवस्था विभागले 2 वर्ष अघि स्मार्ट लाइसेन्स वितरण शुरू गर्यो। पूर्व तयारी बिना हचुवाका भरमा ल्याइएको स्मार्ट कार्ड लिन सर्वसाधारणले शास्ति मात्रै भोग्नु परेको छैन, राजस्व तिरेको रसिदको भरमा सवारी चलाउनु परेको छ। विभागले 2 वर्षको अवधिमा 2,50,000 सवारी चालकलाई स्मार्ट कार्ड वितरण गरेर ट्राफिक प्रहरीलाई कठिनाई थपेको छ। स्मार्ट लाइसेन्सलाई पढ्ने सफ्टवेयर, अनलाइन लिंक र हाते मेसिन ट्राफिक प्रहरीसँग नहुँदा नियमन र निगरानी गर्न गाह्रो भएको छ। ट्राफिक महाशाखासँग हाल 15वटा मेसिन रहेको भए पनि काम लाग्ने अवस्थामा एउटा पनि छैन।
हामी कहाँ चाहिँ यो कार्ड रिडरको रूपमा चाहिँ पोर्टेबल चाहिँ 15वटा थान चाहिँ मेसिन चाहिँ प्राप्त भएको अवस्था छ। तर मेसिन मात्र प्राप्त भएको, त्यसलाई चाहिँ हाम्रो तत्कालीन कम्प्युटर सिस्टममा चाहिँ जडान गर्न सकिएको अवस्था छैन। त्यसको लागि चाहिँ आवश्यक पर्ने जुन डाटा केबल कार्डहरू छ र त्यसमा चाहिने सफ्टवेयरहरू चाहिँ डाउनलोड गरेर उहाँले जुन दिनुपर्ने हो त्यो दिइसकेको अवस्था नभएकोले हामीले त्यसलाई चाहिँ प्रयोग गर्न सकेको अवस्था चाहिँ छैन।
यता वितरण भइरहेको स्मार्ट लाइसेन्स कार्डको चिप्समा सवारी चालकको जन्ममिति, नागरिकता राहदानी नम्बर, रगत समूह, स्थायी ठेगाना, पिताको नाम, लाइसेन्स जारी र खारेज हुने मिति लगायतका विवरण उल्लेख भएको हुन्छ। यी सबै विवरणलाई कार्ड रिडर मेसिनले मात्र अध्ययन गर्न सक्छ। तर ट्राफिक महाशाखाले मेसिन छैन भनिरहँदा विभाग भने तत्कालका लागि 100वटा मेसिन दिएको दावी गर्छ।
पर्याप्त छैन। 100वटा पोर्टेबल मेसिन भएको छ र एउटा ठुलो मेसिन त्यहाँ गएको छ, त्यसले मात्रै पुग्दैन। त्यसको तयारी पनि विभागले अब हामीले गर्न सकेका छैनौँ। अबको बजेटमा हामी त्यो तयारी राख्छौँ।
यातायात व्यवस्था विभागले गत साउनदेखि देशैभर स्मार्ट कार्ड वितरण शुरू गरे पनि हालसम्म ट्राफिक प्रहरीले लाइसेन्स चेक गर्ने मेसिन पाउन सकेको छैन। स्मार्ट कार्डको प्रयोगसँगै सवारी चालकदेखि ट्राफिक व्यवस्थापनमा सहयोग पुग्ने अपेक्षा लिएको विभागले न त सवारी चालकलाई नै आवश्यक मात्रामा कार्ड दिन सकेको छ, न त ट्राफिक प्रहरीलाई कार्ड चेक गर्ने मेसिन नै। एबी न्यूज खबरका लागि क्यामेरामा रुपिन डंगोलका साथ दीपक अर्याल, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। धार्मिक भ्रमणमा उडिसामा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा पुरी स्थित जगन्नाथ मन्दिरमा पूजा अर्चना। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनको अन्तिम परिणाम राष्ट्रपति समक्ष बुझायो। तीनै चरणको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेको भन्दै राष्ट्रपतिद्वारा आयोगको प्रशंसा। ICC World Cricket League Division 2 अन्तर्गतको तेस्रो खेलमा नेपालले युएईसँग प्रतिस्पर्धा गर्दै। सिरियाका सैन्य अखडालाई लक्षित गरी इजरायलद्वारा आक्रमण सुरु। सीमा क्षेत्रमा हिंसा बढेसँगै चिन्ता बढेको अमेरिका र रूसको भनाई। र ला लिगामा रियल मड्रिडद्वारा रियल सोसाडाड 5-2 गोल अन्तरले पराजित। इंग्लिश लीगमा म्यान्चेस्टर सिटीले लेस्टर सिटीलाई हरायो।